हेलो गाइस,
ल
हामी चाहिँ आज सपिङ गर्न जाँदैछौँ बिहेको लागि। कहाँ जाँदैछौँ भन त?
लम्की चुहा
लम्कीचुवा जाँदैछौँ। हाम्रो ठाउँमा चाहिँ हामीले चाहेको जस्तो ड्रेस भेटाएन, त्यही भएर होप त्यहाँ भेटिन्छ भन्ने हो।
अटोमा बसेर गइरहेछौँ गाइस, हामी अटोमा बसेर अटोमा
अटोमा लम्की जाँदैछौँ हामी चाहिँ अहिले। यहाँबाट चाहिँ 14 किलोमिटर टाढा छ है हामी बसेको ठाउँबाट।
उता कसो कसो
हामी मात्रै होइन, अरू दुईजना उता हुनुहुन्छ। अहिले चाहिँ हामी
यहाँ भित्र लिनु न, यहाँ कसरी लिनु? यहाँ अलि अगाडि छ, उता अगाडिबाट छ,
यो चाहिँ हाम्रो पुरानो स्कुल हो। अहिले भत्काइसके, अहिले चाहिँ भत्किसक्यो।
तर टुटे फुटे भइसक्यो। अब 15 बजे अब क्लिप तर हामी गाइज, हामी बसमा बसिसकेको छौँ। अब हामी लम्की गइरहेछौँ। अनि उता भ्लग बनाउने मान्छे चाहिँ उता बसेको छौँ अनि हामी चाहिँ यता छौँ।
म चाहिँ एक्लै बसिरहेको छु, अरूहरू चाहिँ उता बसिरहेछन्। गाडी चाहिँ 10-15 मिनट रोक्छ, अनि त्यस पछाडि हामी जान्छौँ। ऊ यहाँ छन् दुईजना अगाडि यता छन्। गाइस, हामीहरू चाहिँ यहाँ लम्कीमा पुगिसक्यौँ र होलसेल पसल जाँदैछौँ, किनकि हामीलाई धेरै लुगा चाहिने हो नि त बिहेको लागि। आऊ आऊ
भ्लगमा गाइज हामी पुगिसक्यो लम्की। अब हामी पसलहरू गइरहेछौँ लुगा किन्नलाई। तपाईँलाई देखाउँछु कस्तो कस्तो ड्रेसहरू भनिहाल्नु होला, कमेन्ट गरिदिनु होला, like comment subscribe, like comment subscribe.
जाऊँ।
यस्तो गर्नु
लगाएर राख्नु। हामी चाहिँ होलसेल पसल जाँदैछौँ साडी किन्नको लागि। सेम सेम ड्रेस लाउने हो नि त। अनि उता हामी बसिरहेको ठाउँमा चाहिँ भेटेनौँ कि हामीले खोजेको जस्तो, अनि प्लस के अरे एउटै खालको गर्ल्स ग्रुपको एउटा डिजाइन अनि बिहे गरेहरूको एउटा डिजाइन हो।
बिहे गर्नेहरू
बिहे गरेहरूको मम्मीहरूको फुपूहरूको।
मम्मी आन्टी
अनि त्यही भएर चाहिँ हामी चाहिँ अहिले होलसेल पसलमा आइरहेछौँ।
गाइस हजुरलाई पनि हामी साडी किनिदिँदैछौँ।
हामी चाहिँ अब पुग्न आँट्यौँ, देखाउँछौँ है त कस्तो कस्तो ड्रेसहरू छ। त्यही पनि मनपर्छ कि पर्दैन, नमन पर्यो भने फेरि अरू पसल जानुपर्ने हुन्छ।
काठमाडौँबाट मगाउने अनलाइन सपिङ भन्ने पछि
अस्ति बिहे फिक्स थिएन, नभए त काठमाडौँबाट लिएर आउनु हुन्थ्यो राम्रो राम्रो। अब यहाँ
एक्कासी बिहे फिक्स भयो कि एक्कासी
2-3 दिन मात्रै बाँकी छ।
सब
अझ फेरि त्यसमा ब्लाउज सिलाउन अहिले पहिले हो, सिलाइ पनि दिने हो कि होइन।
देखाउन यस्तो भइरहेको छ, उस्तो गरिरहेको मात्र देखा
यस्तो छ यहाँ, के देखाउने यहाँ, यस्तो छ रोडहरू।
सिकै सिकै। हामी पुग्न पुग्न आँटेको छौँ। उता मम्मी आन्टीहरू उता गइसकेको छन् गाइज। हामीहरू यिनीहरू पछाडि छन्, म चाहिँ अगाडि छु। अनि अब हामी पुग्दैछौँ। यहाँ यस्तो बोर्डहरू आशिका दिदीलाई बोलाउनुपर्छ, यहाँ बोर्ड छ गाइज। गाइज आशिका दिदीलाई यहाँ बोलाइदिनु होला गाइज। यो कालीले खैरा कपाल बनाए गाइज। मैले कपाल काटेको, कलर नै हालेको। अनि हामी यस्तै पुग्न लाग्यौँ भनेको पुगिरहेको छौँ। अब पुग्छौँ, पुगिसक्यौँ यहाँ पसलहरूमा। यहीँ गाइज माइजू पुग्यौँ गाइज।
यहाँ यो होलसेल पसलमा पुगिसक्यौँ।
म त हामीलाई मनपर्छ कि थाहा छैन गाइज।
र
अब हामी हेरेपछि हामी गड्डी नै उठाउने हो साडीको।
सबैजना
म त कुर्ता मात्रै देखिरहेको छु, साडीको कुनै नाम पनि छैन। अब भित्रबाट आउँछ कि पछि भित्रबाट खजेर निस्केपछि हामी ल रेजिना भित्र साडी गोदाममा जाऊँ गाइज।
यहाँ चाहिँ भित्रमा त यहाँ यस्तो ओइरे आइज भित्र आइज साडी गोदाम चाहिँ भित्र छ अरे।
साडी गोदाम,
यहाँ चाहिँ सब सुटहरू हो, यो चाहिँ कुर्ताहरूको साडीको चाहिँ यस्तो छ गाइज। यो चाहिँ सबै यो कोठा,
हातमा यस्तो भयो कि छरपट्टि म अहिले बनाउनु।
यो चाहिँ सबै कोठाको चाहिँ साडी मात्रै हो। अनि हामी चाहिँ हेरेर सबै कोठामा यहाँ पनि छ। यो चाहिँ छुट्टै हो, यो चाहिँ अनि यहाँ सब यो चाहिँ कुर्ताहरूको, यो सब यो हल चाहिँ कुर्ताको मात्रै हो। अहिले देखाउँछौँ है त।
नेटमा छैन नेटमा छैन।
हामीले चाहिँ खासमा नेटमा खोजेको साडी भेटी नेटमा छैन अरे भन्दै हुनुहुन्छ।
उयो
हामीहरू चाहिँ अब फर्किँदैछौँ सबजना यहाँ हाम्रो ग्रुप।
हेलो गाइस,
तर हामीले चाहिँ खोजेको साडी भेटेनौँ यहाँ पनि ब्याडली। अब चाहिँ हिजो जुन ठाउँ गएको थियो त्यही ठाउँबाट लिनुपर्ने पर्यो। फुपूहरूले चाहिँ भेटाउनु भयो सबैले। कतिवटा किन हामीले फुपू? 20 कति 15-16वटा किन्यौँ नि, 15-16वटा किन्यौँ। अब हामी चाहिँ हिजो हेरेको पसलमै जान्छौँ, अब यहाँ भेटेनौँ।
माथि हो आकाशी यो पनि राम्रो लागि स्काई कलर भनेको
हाम्रो चाहिँ बिहानदेखिको सपिङ गर्दा गर्दै अहिले चाहिँ राति भइसक्यो।
राति भइसक्यो। फेसै देखिन्न त काले भयो।
अहिले चाहिँ हामीले इयरिङ्सहरू किनेर
लाइटमा जान। साडी गाइस, साडी फाइनल साडी किनेको, अब लगाएर सिधै बिहेको दिन देखाउँछौँ हामी त हजुरहरूलाई।
यस्तो भयो आज त सब
राति राति बिहान कति बजी निस्केको गाइस, अहिलेसम्म हिँड्दैछौँ।
फाइनल्ली
बिहानदेखि खाना पनि खाएको छैनौँ, अघि छोला समोसा खाएको गाइस, तर हजुरहरूलाई भिडियो गराउनु पाएनौँ गाइस, सरी ल। अहिले त टल्क्यो गाइस, अहिले मेरो फेस टल्क्यो, एकदम टल्क्यो।
बाफ्रे बिहानदेखिको कति 8 बज्न थालिसक्यो।
अब हामी बर्थडेमा जाएको, बहिनीको बर्थडे छ, माइजूको छोरीको।
अब चाहिँ हामी
आन्टी, ओ आन्टी, बर्थडे को त?
बर्थडेमा जाँदैछौँ। अब चाहिँ हामीहरूको चाहिँ आजको भ्लग यति नै।
खाइए अलिकति।
हामीले चाहिँ आज सपिङ गऱ्यौँ, बल्ल बल्ल बिहानदेखिको हामी निस्केको मान्छे बल्ल अहिले सक्यौँ।
अब बर्थडेमा गएको गरौँ ल।
अनि फाइनली सबै अलमोस्ट सबै सपिङ भयो। साडी किन्यौँ, ब्लाउजहरू पनि भइसक्यो, स्यान्डलहरू पनि भइसक्यो, इयरिङ्स जुलरीहरूको पनि सबै फाइनली आज भएर हामी चाहिँ यहाँ अँध्यारो भइसक्यो।
अब चाहिँ ब्लाउजहरूको त्यो चाहिँ रेडी हुन बाँकी छु।
अब चाहिँ बर्थडे पार्टी छ आज, अनि त्यहीँ जाँदैछौँ। यस्तो छ सबैजना अगाडि, हामी दुईजना चाहिँ पछाडि छौँ। र अहिलेलाई चाहिँ यति नै। Bye bye, see you in the next episode होइन भ्लग, नभए भिडियो पनि हुन्छ मेरो त।
Bye bye, see you in the next episode, next clip.
Bye bye.